सबैलाई। मण्डलीमा विश्वासीहरूले गर्नुपर्ने चार साधारण जिम्मेवारीहरू यस प्रकार छन्। एक, समयनिष्ठा हुने, अर्थात् समयमै मण्डलीमा उपस्थित हुने। जसरी हामी अफिसमा समय अगाडि नै पुग्छौँ, त्यसरी नै मण्डलीमा पनि समयमा इमान्दारी भई आफ्नो टाइम अगावै मण्डली आइपुग्नु। दुई, मण्डलीको हरेक कामलाई आफ्नो जिम्मेवारी ठान्नु। आफ्नो जागिर अफिसलाई जति महत्त्व दिन्छौँ त्यति नै, अर्थात् त्योभन्दा बढी नै मण्डलीको कामलाई महत्त्व दिनुपर्छ। तीन, अनुपस्थितिमा जानकारी दिने। जसरी हामी आफ्नो अफिसमा जान नपाउँदा नभ्याउँदा अग्रिम जानकारी दिन्छौँ, त्यसरी नै मण्डली आउन नपाउँदा नभ्याउँदा मण्डलीमा जानकारी दिनुपर्छ। चार, धैर्यसँग वचन सुन्ने। वचन परमेश्वरको आवाज हो। विश्वासीहरूले हल्ला गर्नु भनेको परमेश्वरको अनादर गर्नु हो। वचनको समयमा साथीभाइसँग गफ गर्ने, फोन चलाउने गर्नु हुँदैन। कहिलेकाहीँ वचन लामो भए तापनि धैर्य साथ वचन सुन्ने बानी गर्नुपर्दछ। यसरी नै हाम्रो मण्डली धेरै आशिषमय हुनेछ र भन्दै सबैलाई यो जानकारी उपलब्ध गराएको छु। यसलाई मनमा राखी आफ्नो जीवनमा लागू गर्नु अनुरोध गर्दछु। धन्यवाद। जय मसीह।